छैन, कहाँ देखिने भने किनकि अब देखिन्छ नि यिनीहरूले अब एउटा आदर्शका कुरा मात्रै हुन् कि भोलि व्यवहारिकतामा देखाउँछ, तपाईँ हामी सबले देख्छौँ नि भोलि त। त्यो इमिडिएट देखिहाल्छ। अहिले हेर्नुहोस् न, अहिले के अरे सरकार गठन हुने बेला तपाईँ हामी देखिहाल्छौँ नि पहिले, सुरुमै देखिन्छ नि त्यो उनीहरूको लक्षण त। अब मन्त्रीका कुरा गर्नुहुन्छ, शब्द आफै बोलेको छ। मन्त्री भन्ने शब्द के हो? त्यसभित्र देश वैज्ञानिक दार्शनिकका उपजहरू हुन् ती शब्दहरू। मन्त्री भन्नुभयो नि, कस्तो मन्त्री हुनुपर्छ ल सुन्नुहोस्। अब मन भनेको मन्त्रमुग्ध पार्न सक्ने, स्वदेशी विदेशी सबलाई त्यो मन्त्रमुग्ध बनाउन सक्ने त्यस्तो किसिमको क्षमता भएको, बहुआयामिक व्यक्तित्व भएको, डाइनामिक व्यक्तित्व भएको, त्रि भनेको त्रिनेत्र भएको, थर्ड आई खोलेको, यी हाम्रा पशुतुल्य आँखा हुन्, कुरा बुझ्नुभयो त? थर्ड आई खोलेको भनेको विवेकले चाहिँ के अरे कुन राइटको रङ छुट्याउन सक्ने क्षमता भए त्यस्तो मन्त्री हुनुभयो, जो पाए मन्त्री हुने। उसलाई उदाहरणको लागि एकछिन सुन्नुहोस्। एकपटकका कुरा चाहिँ तपाईँको मन्त्री भारतमा चाहिँ के अरे हाम्रो चाहिँ के अरे महा अकबर र बिरबलमा बिरबल मन्त्री थियो नि, त्यो बिरबल मेरो जाजरकोटमा जन्मिया रहेछ, कुरा बुझ्नुभयो त? त्यसपछि त्यसो सुन्नुहोस्, अब त्यहाँ राजा रानीमा विवाद भएछ, कसलाई मन्त्री प्रधानमन्त्री बनाउने भन्ने विवाद भइसकेपछि त्यहाँमा श्रीमान श्रीमतीको अकबर र अकबरकी रानीको त ठुलो विवाद भएछ। उनले आफ्नो भाइलाई बनाउने मन लागेछन्, ऊ त डिग्री विदेशमा पढेर अनेकौँ डिग्री हासिल गरेर आएको आफ्नो भाइ, उनी राजा अकबरको साला, उनले आफ्नो भाइलाई प्रधानमन्त्री बनाउने भने उनले चाहिँ अकबरले बिरबललाई बनाउने भने त्यहाँ अब ठुलो विवाद भइसकेपछि अब के गर्ने, अब रानीको कुरा पनि काट्न सक्ने प्यारी रानी थिइन्। अनि त्यसपछि के त अकबरले के भन्छ त, ल सुन अब एउटा इन्टरभ्यू लिउँ त बिरबललाई चाहिँ के अरे तिम्रो भाइको भनेपछि ऊ चाहिँ के अरे अन्तर्वार्ता लिन लागेका छन्। लिने सायद उनीहरूलाई कसैलाई पनि थाहा छैन, भाइ भाराहरूको ठुलो बैठक बसिरहेछ। त्यहाँबाट चाहिँ के अरे राजकुमार तिनको आफ्नो साला थियो, राजकुमार उनीहरूको राजाको छोरा नै हो, रानीको भाइलाई। ल सालाजी त्यहाँ चाहिँ के अरे जिम्वाल कहाँ त हजुरको हमारे ल्याएको दाइजो ल्याएको कुकुर पाल्न दिएको छ, त्यहाँ भैँसी ब्याएको थियो र अनि यहाँको अरू कुकुरले टोक्ने भए त्यस दिएको छ, त्यहाँ ब्याएको छ हेरेर आउनु पऱ्यो भनेर चाहिँ के अरे अकबरले पठाएछन्। रानी र राजा चाहिँ बसिरहेछन्, अनि उनलाई पठाएछन्, हेरेर आएछन्। ब्याएको रहेछ त सालालाई, हाम्रो ठकुरीहरू अघि राजाहरूमा हजुरै भन्ने चल्नुहुन्छ सालालाई पनि ब्याएको छ रहेछ नि त, भनेपछि ब्याएको रहेछ, अनि कति पाएको रहेछ नि त, त्यो त गनिन्न सरकार, अनि भिनाजु भयो नि सरकार भन्नुभयो, अनि फेरि ल्याउनु पऱ्यो त गनेर ल्याउनु पऱ्यो। अनि चाहिँ के अरे फेरि गन्न गएछन्, गनेर आएछन्, कति रहेछन् त अब छवटा रहेछन् सरकार, भन्दा भिनाजु भयो नि सरकार भन्ने चाहिँ यो राज उसको चाहिँ संस्कार हुन्छ। त्यो भए चाहिँ कति फाले कति पोथी रहेछ, त्यो त मैले चाहिँ के अरे गनिन्न सरकार। फेरि गएछन् तेस्रो पटक, हेरेर आएछन् र कति कति रहेछन् त भाले पोथी, तिनवटा भाले तिनवटा पोथी रहेछन् सरकार। त्यहाँपछि अनि कस्तो कस्तो रङ्ग रहेछन् त, त्यो त मैले हेरिनँ सरकार। फेरि चौथो पटक चाहिँ के अरे गएछन्, हेरेर आएछन् र तिनवटा कालो रहेछ सरकार, त्यहाँ तिनवटा कालो रहेछन्, तिनवटा चाहिँ के अरे सेता रहेछन् भनेपछि